यूहन्ना, सुसमाचार यूहन्ना 2 अध्यायको 1 देखि 11 पदसम्म हामी पढ्नेछौँ। अनि आज वचन म तपाईहरुलाई जब प्रार्थनाले काम गर्दैन, किनभने हामी यस्तो जग्गामा आइपुग्छौँ कोही कोही बेला हामीले गरेको प्रार्थनाले काम नगरेको जस्तो लाग्छ। अनि आज चाहिँ म तपाईलाई उत्साह गर्न चाहँदछु, तपाईले यो वचनलाई चाहिँ एकदम ध्यानसँगले सुन्नुभयो भने नि तपाईले प्रार्थना गरिसकेको बादमा पनि कुनै उत्तर आएन भने पनि तपाई अर्को स्टेप चाल्न सक्नुहुनेछ, जहाँ कि तपाईले परमेश्वरको हातलाई, परमेश्वरको बाहुलीलाई, परमेश्वरको कामलाई देख्नुहुनेछ। When prayer does not work. किनभने नि यी दिनहरूमा धेरैकोमा यो प्रश्न छ, मैले गरेको प्रार्थनाले किन काम गरेको छैन। तर म तपाईँलाई यो पढ्नुभन्दा अगाडि याद दिलाउन चाहन्छु, त्यो चाहिँ के हो भने प्रार्थनाले काम गरेन भने पनि आज्ञाकारिताले चाहिँ नि जहिले पनि काम गर्दछ। हेर्नुहोस् है, if your prayer does not work but obedience always work. आज्ञाकारिताले चाहिँ जहिले पनि काम गर्दछ। किनभने कोही कोही बेला प्रार्थना चाहिँ स्वार्थले, आवश्यकताले पेलिएको कारणले गर्दाखेरि उब्जिएको हुँदछ, तर आज्ञाकारिता चाहिँ नि साँच्चै नै प्रभु तपाईँलाई प्रेम गरेको कारणले गर्दाखेरि भनेर उब्जिँदछ। आमेन। सबैले भन्नुहोस् न आमेन। यूहन्ना 2 अध्यायको 1 देखि 11 सम्म हामी एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्ताइएका थिए। विवाहमा सबैभन्दा बेस्ट तपाईँले केही कुरा गर्न चाहनुहुन्छ भने विवाहको डेकोरेसन होइन, हेर्नुहोस् है, विवाहको एरेन्जमेन्ट होइन, विवाहमा सबैभन्दा राम्रो गर्ने नै येशूलाई बोलाउन, येशूलाई इन्भाइट गर्न चाहिँ सबैभन्दा। अनि यो विवाहमा पनि येशूलाई इन्भाइट गरेको छ। विवाह येशूलाई इन्भाइट नगरिकन सुरु भएको छैन। सबैले मसँग भन्नु त आमेन। 3 पदले दाखमद्य सिदिएपछि येशूकी आमाले आएर उहाँलाई भनिन्, तिनीहरुसित दाखमद्य छैन। यो चाहिँ यसरी लिनुहोस् तपाईँले, हेर्नुहोस् है, येशू त्यहाँ हुनुहुन्छ, उसले आफ्नो अर्ज बिन्ती प्रार्थना चढाउँदैछिन्, प्रभु यहाँ हेर्नुहोस् है सिद्धिँदैछ, प्रभु यहाँ हेर्नुहोस् है यहाँ चाहिँ गाह्रो अवस्थामा छ, प्रभु यहाँ हेर्नुहोस् है यहाँ चाहिँ नि अब विवाह चाहिँ टुक्रिनु आँट्दैछ, विवाह चाहिँ लज्जित हुँदैछ। उसले आफ्नो प्रार्थना चढाउँदैछिन्, उसले आफ्नो हृदयबाट येशूलाई प्रार्थना चढाउँदैछन्। यहाँ चाहिँ के हुँदैछ? बिग्रिनु आँटेको छ है प्रभु, यहाँ चाहिँ सकिनु आँटेको छ है प्रभु। तर मजाको कुरो तपाईँलाई थाहा छ, यो प्रार्थना येशूले इन्कार गर्नुभएको छ, डिनाइ गर्नुभएको छ, रिजेक्ट गर्नुभएको छ। येशूले तिनीलाई 4 पदमा पढौँ त हामी, येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझैसम्म आएको छैन। मरियम जति येशूको नजिक कोही छैन। हेर्नुहोस् है, Mary was so close to Jesus, yet her prayer was rejected, yet her prayer was denied. येशू यहाँ हेर्नुहोस् त, दाखरस सिद्धिँदैछ। येशूको नजिक चाहिँ नि मरियम जतिको अरू कोही पनि नजिक छैन सुरुदेखि अहिलेसम्म। अनि येशू चाहिँ यो समयमा 30 वर्षको उमेरमा हुनुहुन्छ। अनि येशू चाहिँ यो 30 वर्षको उमेरमा कोही नजिक छ भने नि त्यो चाहिँ मरियम हो। सबैले भन्नु त चर्को स्वरले, को अरे त्यो? खमान मण्डली, को अरे त्यो? तर याट उसले गरेको प्रार्थना के हुँदैछ? इन्कार हुँदैछ। हेर्नुहोस् है, इन्कार हुँदैछ। कोही कोही बेला प्रार्थना चाहिँ नि परमेश्वरलाई हाम्रो फोर्स गर्नका लागि गर्छौँ, तर जहिले पनि याद गर्नुहोस्, प्रार्थना इन्कार भयो भने पनि नि तपाईँ र मेरो आज्ञाकारिता चाहिँ कहिले पनि इन्कार हुँदैन। आमेन। सबैले भन्नुहोस् न आमेन। किनभने आज्ञाकारिता चाहिँ नि टोटल डिपेन्डेन्स परमेश्वरमा गरेको, यो चाहिँ नम्रता हो। यदि कसैले मलाई भन्दछ म आज्ञाकारी छु भन्यो भने नि उसले टोटल परमेश्वरमा निर्भर परेको व्यक्ति हो त्यो चाहिँ। किनभने हाम्रो निर्भरता चाहिँ नि हाम्रो प्रार्थनाको लम्बाइले नापिँदैन, कतिको आज्ञाकारी हुँदछौँ त्यो कुरोले नापिँदछ। किनभने आज्ञाकारिता चाहिँ नि प्रार्थनाभन्दा शक्तिशाली हो। आमेन। ल 6-5 पद पढौँ त हामी। उहाँकी आमाले चाकरलाई भनिन्, उहाँले भन्नुभए बमोजिम गर। सबैले मसँग भन्नु त, गर। प्रार्थना इन्कार भयो, तर मरियमलाई एउटा चाबी थाहा रहेछ। प्रार्थना इन्कार चाहिँ भयो भने नि उहाँले भनेको कुरो चाहिँ मान। सबैले भन्नु त, मान। कमन मण्डली, मान। किनभने मरियमलाई थाहा छ नि आज्ञाकारिता चाहिँ कति पावरफुल हो भन्ने। किनभने उनले लुका 1:38 के गरेको थियो, तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तपाईँ प्रार्थना इन्कार भयो भने पनि नि टेन्सन नमान्नुहोस्। तपाईँको नेक्स्ट स्टेप चाल्ने के हो? नेक्स्ट स्टेप चाल्ने चाहिँ नि यो वचनले चाहिँ जे जे पनि भन्छ प्रभु, म त्यो कुरा पालन गर्छु। किनभने नि आज्ञाकारिता चाहिँ नि तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको उपवास भन्दा पनि पावरफुल हो। 6 पद पढौँ न हामी, ल 6 पद। अब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने डुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। यता हेर्नुहोस् त, यस्तो हुँदछ, त्यो घ्याम्पाहरू देखाउँदा हामी यस्तोहरू राखिएको हुँदथ्यो। उनीहरू कुनै घरभित्र पस्नुभन्दा अगाडि यस्तो घ्याम्पाहरूमा पानी राखिन्दथ्यो। अनि यो पानी चाहिँ एउटा ग्यालनमा, एउटा घ्याम्पामा चाहिँ नि 100 लिटर या अमेरिकन टर्म्समा भन्ने हो भने नि 30 ग्यालन बराबरको पानी चाहिँ एउटा घ्याम्पामा, एउटा वाटर पटमा हुँदथ्यो। अनि उनीहरू चाहिँ जब पनि घरभित्र पस्दछन्, उनीहरू चाहिँ सिधै पस्दैनन्। उनीहरूले पहिला खुट्टाहरू, यहुदी प्रथा चाहिँ कस्तो हो भने खुट्टाहरू धोएर मात्रै पस्दछन्। उनीहरूले बाहिरी सफा गर्दैछन्। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तर 7 पदले के भन्दछ, मरियमले के भनिन्, प्रार्थना इन्कार भयो, तर मरियमले के भन्दैछन् कि अब चाहिँ उहाँले जे भन्दैछ नि त्यो कुरा गर है, तिमीले केही न केही कुरा देख्नेछौ। आमेन। सबैले मसँग भन्नु न आमेन। मलाई थाहा छैन, परमेश्वरले पनि तपाईँलाई यो वचन पढ्दै गर्दा, पुलपिटबाट वचन सुन्दै गर्दाखेरि, घरमा या टेलिभिजनमा वचन लगाएर सुन्दै गर्दा या प्रार्थना गर्दै गर्दा परमेश्वरले केही कुरा भन्नुभएको छ भने नि तपाईँको प्रार्थनाभन्दा ज्यादा माथि चाहिँ नि त्यो वचनको आज्ञाकारितालाई राख्नुहोस्, किनभने त्यो चाहिँ पावरफुल हो। सबैले मसँग भन्नु न आमेन। यीशुले के भन्नुभयो हेर्नुहोस् है, 7 पदले के भन्नुभयो, यीशुले तिनीहरूलाई भन्नुभयो घ्याम्पाहरू के गर, पानीले भर। दाखरस मात्रै सिद्धिएको होइन, यो घ्याम्पाको पानी पनि सिद्धिएको रहेछ। हेर्नुहोस् है, घ्याम्पाको पानी पनि सिद्धिएको रहेछ। अब यहाँ याद गर्नुहोस् है, 8 पदले के भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो अलिकति उगाएर भोजको मुखिया कहाँ लैजाऊ, तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे जो अब के भएको थियो अरे, दाखमत। सबैले मसँग भन्नु त के भएको थियो अरे, उनीहरूले के चाहिँ लगाएको थियो, पानी। सबैले भन्दा पानी भन्नुहोस् त। तर उनीहरूले के पाए अरे, दागको रस पाए। हेर्नुहोस् है, यतातिर नजाउँ, अहिले भरे आउँछ त्यो। त्यो कहाँबाट आयो सो तिनीहरूलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने त्यो थाहा थियो। अब भोजको मुखियाले दुलालाई भने, हेर मानिसले त पहिलो असल दागमा टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल, मतलब के अरे लो क्वालिटीको उनीहरूले दाखरसलाई प्रेजेन्ट गर्दछ। तर यहाँ बाइबलले के भन्दछ, राखिछ त तिमीहरू त अझै पनि असल दाखमत अहिलेसम्म राखी छड्यौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह यीशुले गालिलको कानामा गर्नुभएको थियो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यो आश्चर्यकर्म जो पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो, यो चाहिँ सबैभन्दा यीशुले काना नगरमा गर्नुभएको पहिलो मिराकल हो। अनि यो चाहिँ अनौठो मिराकल हो, किनभने कसैले, यता हेर्नुहोस् ल, यहाँ पानी छ, यहाँ पानी छ, यो पानीलाई चाहिँ नि कुनै पनि प्रार्थनाले, कुनै पनि उपवासले, कुनै पनि कुराले आजसम्म दाखरस भएको, आजसम्म ग्रेप जुस भएको मैले देखेको छैन, तर यहाँ भएको छ। सबैले मसँग भन्दा आमेन। सबैले भन्दा भएको छ भन्नुहोस् न। यो मिराकलमा नि यीशुले के गर्दै हुनुहुन्थ्यो? यो दुलहा र दुलहीको विवाह टुट्नबाट बचाउँदै हुनुहुन्थ्यो। अनि यो मिराकलमा नि यीशुले के गर्दै हुनुहुन्थ्यो? शर्ममा पर्नबाट बचाउँदै हुनुहुन्थ्यो। किन? सबैले भन्दा किन भन्नुहोस् त? किनभने नि यत्रो अहिले हामी यहाँ मण्डलीमा कति छौँ, तर त्यो समयमा नि लरतरको पाहुना होइन रहेछ कि शुद्धिकरणको लागिलाई पानी पनि सिद्धियो, अनि अर्को के पनि सिद्धियो अरे? दाखरस पनि सिद्धिएको छ। भनेपछि उनीहरूले 7 दिनसम्म चल्ने त्यो यहुदीको विवाहको लागिलाई नि 7 दिन स्टोर गरेको दाखरस चाहिँ नि त्यो दिन सकिँदैछ। अनि त्यो दाखरस सकिँदै गर्दाखेरि नि उनीहरू चाहिँ नि शर्ममा पर्न आँटिरहेको छ। तर सबैले भन्छ, तर यीशुले के गर्नुभयो? अब पानीलाई केमा परिवर्तन गर्नुभयो? दाखरसमा। सबैले भन्नु त, केमा परिवर्तन गर्नुभयो अरे? अब इङ्ग्लिसले वाइन लेखेको छ, अनि धेरै विश्वासीले पनि प्रेज the lord, hallelujah, आमेन भन्छ। हेर्नुहोस् है, तर नेपाली बाइबलमा तपाईँले पढ्नुभयो भने दाखरस भनेको छ। हेर्नुहोस् है, दाखरस भनेको छ। यो पानी चाहिँ अब दुधको बट्टा देख्दै हुनुहुन्छ होला, तर भित्र पानी छ है यहाँ चाहिँ। हेर्नुहोस् है, सबैले भन्दा पानी भन्नुहोस् त। पानीको टेस्ट तपाईँलाई थाहा छ कस्तो हुन्छ टेस्ट? तर यहाँ मजाको कुरो के छ थाहा छ? जो पानीको टेस्ट छैन, यीशुले पहिलो मिराकलमा टेस्ट दिनुभयो। आमेन भन्नुहोस् न हो। स्वादै नभएकोलाई के गर्नुभयो? स्वाद दिने काम गर्नुभयो। तपाईँलाई ल मलाई पनि नि पापले नि स्वाद बिना बनाएको थियो, तर येशूलाई विश्वास गर्दै गर्दा परमेश्वरको धार्मिकताले स्वादिलो बनाएको छ। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद देऊ न। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। अनि अर्को चाहिँ के गर्नुभयो यो भने नि, यो खण्डमा तपाईँले हेर्नुहुँदछ भने हामीलाई यीशुले नि बेस्वादीबाट चाहिँ स्वादिलो बनाउनु भयो। पानी चाहिँ नि स्वाद हुँदैन। आज त पानी खाएको कि गुलियो न गुलियो कसैले पनि भन्दैन, किनभने पानी चाहिँ नि टेस्टलेस हो, कलरलेस हो, ओडरलेस हो। कतिजनालाई साइन्स पढाएको जस्तो भयो होला, पढ्नुपर्छ एकछिन। आज यो उयो नै साइन्सको कक्षा जस्तो हुनेछ। तर यहाँ याद गर्नुहोस् है, बेस्वादिलोबाट परमेश्वरले येशू ख्रीष्टले गरेको मिराकलबाट चाहिँ के बनाउनु भयो अरे? सबैले भन्दा स्वाद भन्नुहोस् त। हेर्नुहोस् है, टेस्टलेसबाट नि येशूले के गर्नुभयो? त्यो वाटरलाई टेस्टी बनाउनु भयो। तपाईँ र म पनि नि येशूले सुवासना भर्नु भएको छ। जब तपाईँले दोस्रो कोरिन्थी 2 अध्यायको 15 पढ्नुहुँदछ, किनकि उद्धार पाइएकाहरूको र नष्ट भइरहेकाहरूको माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको के हो? हामी सुवासना। सबैले भन्नु त सुवासना हो भन्नुहोस् त। जब तपाईँले फ्रेग्रेन्सहरू लाउनुहुँदछ घरमा, कुनै घर गनायो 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 भने नि तपाईँले भ्याक्युम लाउनु हुँदछ, तपाईँले मप गर्नुहुँदछ, कुनै कुरोले पनि त्यो गन्ध गएन भने तपाईँले के गर्नुहुँदछ? सबैतिर सुवासना लाउनु हुँदछ। अनि एक्ज्याक्टली यहाँ बाइबलले के भनेको छ? नष्ट भइरहेको संसारको लागिलाई र उद्धार पाएका व्यक्तिहरूलाई नि सबैले भन्दा म भन्नुहोस् त, बाइबलले के भनेको छ? ख्रिस्टको सुवासना हो। आमेन। तपाईँ र म चाहिँ नि अरूलाई सुवासना दिने व्यक्ति, अरूलाई नि मिठो बासना दिने व्यक्ति हो। We are the such aroma, हाम्रोमा नि स्वच्छ एरोमा छ हाम्रोमा कि other people will feel blessed. कोही कोही ठाउँमा जा यस्तो गरेर नि त्यो गन्ध आफैतिर आई के अरे यसरी हातले बटुलिरहेको हुन्छ, हातले बटुलिरहेको हुन्छ। एक ठाउँमा कौशिलालाई वचन बोल्नको लागिलाई बोलाइएको थियो। अनि त्यो चर्चमा चाहिँ सबै क्यान्डल फ्याक्ट्रीमा काम गर्ने रहेछन्, सबै त्यो एक्सपेन्सिभ एक्सपेन्सिभ क्यान्डल फ्याक्ट्रीमा काम गर्ने रहेछन्। अनि हामीलाई दियो, लानुहुन्छ भन्यो, अनि लान्छौँ भन्यो। अनि एयरपोर्टमा आयौँ, भारी नै धेरै भयो, निकाल्नुपर्छ निकाल्नुपर्छ भन्यो। अब के निकाल्नु, अरू निकाल्ने ठाउँ छैन। अनि हाम्रो पालो त्यही क्यान्डल बाहिर निकाल्यौँ, अब गार्बेजमा हाल्नु आँटेको, होइन हौ, एकताल त सोध्नु पर्यो भने थपकन गएर त्यो काउन्टरको मान्छेलाई सोधेको कि यो क्यान्डल राख्ने भनेको कि, यस्तो हेरेर त गोरे नै हो भने त नि च्याप्पै अँगालो मारेर नि thank you भन्थ्यो होला कि। यति खुसी भयो त्यो केटी, यति खुसी भयो, आमा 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 आमा। उसले भन्यो यो त वान अफ the expensive के अरे क्यान्डल हो भन्यो, घरमा लगेर राख्नका लागि। हाम्रो नेपालीलाई अत न पत नि केही हुँदैन नि, जस्तै भयो भने पनि। तर सबैले मसँग भन्नु त, हामी चाहिँ ख्रिस्टको सुवासना बोक्ने व्यक्ति हौँ। के जाँदैछ? ख्रिस्टको सुवासना बोक्ने व्यक्ति। अब याद गर्नुहोस् है, अब यो 2 नम्बरमा नि तपाईँले के देख्नुहुँदछ, येशूले यो पानीलाई नि हेर्नुहोस् है, पानी चाहिँ नि कोही बार परबाट हेर्नुभयो भने इन्भिजिबल, अदृश्य हो यो चाहिँ। तर मजाको कुरो नि के भयो भने नि, अब तपाईँले परबाट हेर्दाखेरि यो पानीलाई के भन्दै हुनुहुन्छ हेर्नुहोस् है, अब योभन्दा पनि ज्यादा त यो गरौँ न होइन, पानीलाई परबाट हेर्दाखेरि नि हतपत मान्छेले देख्न सक्दैन, इन्भिजिबल हुँदछ। तर येशूले यो मिराकल गर्दै गर्दाखेरि नि परबाट हेर्दै गर्दा अपुइ यो त देखिन सक्ने दाखरस पो हो त, नदेखिनेलाई पो येशूले के गर्नुभयो त्यतिखेर देख्ने बनाउनु भयो। आमेन भन्नुहोस् न। येशूले भन्नुभएको डाँडाको उपदेशमा के भन्नु, अब तिमीहरू चाहिँ अन्धकार होइन, तिमीहरू चाहिँ नि ज्योति हो भनिकन येशूले भन्नुभयो। आमेन, हालेलुया। यो खण्डको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने नि, यो पढेको अहिलेको खण्डको राम्रो पक्ष चाहिँ के हो भने नि, उनीहरूले येशूलाई मात्र बोलाएन, तर येशूले भनेको कुरो पनि मान्दैछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। येशूलाई बोलाउनु मात्रै पर्याप्त छैन, तर येशूले भनेको कुरो पनि मान्नका लागिलाई नि परमेश्वरको वचनले हामीलाई उत्साह गर्दछ। अनि यो प्रकाश चाहिँ कसमा थियो? मरियममा थियो। मरियमले के भन्दैछ भने नि, मेरो प्रार्थना त इन्कार भयो, मैले गरेको प्रार्थनाले येशूले मिराकल गर्नु भएन, तर येशूले जे जे पनि भन्छ नि निसङ्कोच, without doubt, without any question, do whatever he said. येशूले के भन्नुभयो? घ्याम्पामा पानीले भर भन्दै गर्दाखेरि नि, अब याद गर्नुहोस् है, यो घ्याम्पा चाहिँ नि यो चाहिँ 55 ग्यालन जाने हो, तर यो चाहिँ यतिसम्म हो भने चाहिँ 30 ग्यालन जानेसम्म या 100 लिटर जानेसम्म घ्याम्पा चाहिँ कतिवटा थियो अरे? 6वटा थियो। सबैले भन्दा कतिवटा थियो अरे? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि यो छवटा घ्याम्पामा येशूले के गर्नुभयो? पानी भर्न लगाउनु भयो। पानी भर्दै गर्दाखेरि नि यो चाहिँ के बन्यो अरे? सबैले भन्दा यो चाहिँ के बन्यो अरे? सबैले भन्दा के बन्यो अरे? दाखरस बन्यो। अनि कोही कोही बेला हामीले अब दाखरस भन्दाखेरि यो ग्रेप जुस देखाउँदाखेरि चाहिँ यो ग्रेप चाहिँ कस्तो हो भने नि चुर्लुम्मै सुगरले डुबेको, यो जसले पनि खान्छ यो धेरै सुगर खाएको। तर यहाँ यीशुले बनाउँदै गरेको चाहिँ नि कस्तो हो भने नि, यो दागबाट, यो अङ्गुरबाट नि, यो अङ्गुरबाट कतिजनाले बिहान ब्रेकफास्ट खाएर आउनु भएको थिएन होला। यो अङ्गुरबाट नि जसरी निचरेर नि यो जुस निस्किन्छ नि, यो जुस चाहिँ नि यो पानीबाट, यो पानीलाई 600 लिटर पानीलाई चाहिँ यीशुले के बनाउनु भयो? दाखरस। सबैले भन्दा के बनाउनु भयो अरे? सबैले भन्दा दाखरस भन्नुहोस् त। अब यो मिराकल चाहिँ नि सबैभन्दा अनौठो मिराकल हो। छेउकोलाई भन्नु त अनौठो हो भन्नुहोस् त। खबर मण्डली छेउ कोट्याएर भन्नुहोस् न, अनौठो हो भन्नुहोस् त। सबैले भन्दा किन भन्नुहोस् त? मलाई सोध्नुहोस् न, किन भन्नुहोस् त? किनभने हरेक मिराकलको लागिलाई नि तपाईँले जति पनि बाइबलमा देख्नुहुँदछ, हरेक मिराकल चाहिँ नि तपाईँले के देख्नुहुँदछ, कुनै न कुनै तत्त्व त्यहाँ उपस्थित छ, कुनै न कुनै अब्जेक्ट त्यहाँ उपस्थिति छ। तर जो यीशुले नि पानीलाई दाखरस बनाउनु भयो नि, के चाहिँ छैन थाहा छ? दाखरस नै, दाख नै छैन, ग्रेप नै छैन। त्यो ग्रेपै नहुँदाखेरि पनि यीशुले के बनाउनु भयो? ग्रेप जुस बनाउनु भएको छ। आमेन। सबैले भन्नु आमेन।
लाजरस चाहिँ नि मृत्युबाट बौरी उठ्दै गर्दाखेरि नि मरेको लाजरस तत्त्व त थियो नि त, अब्जेक्ट त त्यहाँ थियो नि त। यरीहोको पर्खाललाई लडाउँदै गर्दाखेरि नि यरीहोको पर्खाल त थियो नि त त्यहाँ। हेर्नुहोस् है, यरीहोको 5वटा रोटी र 2टा माछा चाहिँ गुणनात्मक तरिकाले वृद्धि गराउँदै गर्दाखेरि त्यहाँ केही त थियो नि त। तर यहाँ चाहिँ येशूले यो पानीलाई दाखरस बनाउँदाखेरि चाहिँ के थिएन? दाखरस। सबैले भन्दा के थिएन अरे? दाख नै थिएन। तर येट येशूले के गर्नुभयो? त्यो पानीलाई दाखरसमा परिवर्तन। आज्ञाकारिता चाहिँ नि त्यति पावरफुल हो। नहुने कुरोबाट पनि येशूले नि के गर्नुहुन्छ थाहा छ? हुने कुरो। That's called the divinity. Divinity भनेको चाहिँ के? ईश्वरत्व, सृष्टिकर्ता। यहाँ तत्त्व छैन। अब यो केबाट निस्क्यो भन्दाखेरि नि, यो दाखरस चाहिँ केबाट निस्क्यो भन्दाखेरि यहाँबाट निस्केको हो। तर अब यहाँ चाहिँ नि कसैले सोध्यो, यो 600 लिटर चाहिँ नि दाखरस कहाँबाट आयो भन्दाखेरि कसैले सोद्धा पानीबाट आयो अरे भन्दाखेरि उसले त टाउको कन्नाउँदा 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 कसरी चाहिँ कसरी चाहिँ कसरी चाहिँ भन्ने हुँदछ। त्यही भएर म तपाईँलाई भनौँ, तपाईँ जीवनमा कसरी हुन्छ, कसरी चङ्गाइ हुन्छ, कसरी प्रभुले काम गर्नुहुन्छ, कसरी हुन्छ भनेर कसरीसँग नि स्ट्रगल गर्दै हुनुहुन्छ भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रार्थनाभन्दा माथि उठेर आएर नि यो वचनले भनेको कुराहरू मान्न थाल्नुहोस्। किनभने आज्ञाकारितामा चाहिँ नि तत्त्व अब्जेक्ट छैन, तर पनि सबैले भन्दा तर पनि भन्नुहोस् त, येशूले तत्त्व बिना पनि नि के गर्नुभयो? काम गर्नुभयो। आमेन। सबैले मसँग भन्नु न आमेन। आज्ञाकारिता चाहिँ त्यति पावरफुल हो प्रिया। बाइबलमा धेरै ठाउँमा अब्जेक्ट बिना नि मिराकल येशूले परमेश्वरले गरेको नि कम्ती जग्गामा मात्रै छ। जब उत्पत्तिमा परमेश्वरले बाइबलले के भन्दछ? अदृश्यबाट दृश्यको कुरा बनाइयो, थिँदै थिएन, यीशुले बनाउनु भयो। मरियम गर्भवती हुँदाखेरि नि एउटा स्त्री गर्भवती कहिले हुँदछ? जब पुरुषको शरीरबाट स्त्रीको कोखमा बीजन जान्छ। When the seed goes into the woman's womb, then only the children born. तर यहाँ चाहिँ के देख्नुहुँदछ? तपाईँले के देख्दै हुनुहुन्छ भने नि यहाँ चाहिँ नि मरियमको कोखमा चाहिँ तत्त्व नै गएको छैन, सिड नै गएको छैन, बीज नै गएको छैन, बिरियाई नै गएको छैन। तर यहाँ आज्ञाकारितामा चाहिँ नि त्यति पावरफुल रहेछ नि त कि तत्त्व बिना पनि नि परमेश्वरले काम गर्न भएको हुँदो रहेछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। यत्रो चाहिँ नि उनीहरूले गर्नु बनाउन सक्दैन थियो, तर तत्त्व छैन, ग्रेप नै छैन त्यहाँ, तर पनि उनीहरूको आज्ञाकारितामा चाहिँ के गराए? यीशुले यही पानीलाई पनि के गर्नुभयो? दाखरसमा परिवर्तन गर्नुभयो। म तपाईँलाई उत्साह गर्न चाहन्छु, जीवनमा नि तपाईँ सङ्घर्षै सङ्घर्ष मात्रै छ भने नि प्रार्थनाभन्दा माथिल्लो लेभलमा आउनुहोस्। वचनले जे भन्छ नि त्यो कुरोलाई पालन गर्नुहोस्। अनि यो मरियमलाई थाहा थियो, उसले गरेको प्रार्थना इन्कार भयो, तर यीशुले के भन्नुभयो? घ्याम्पालाई के गर? पानीले भर। घ्याम्पालाई के गर अरे? पानीले भर। म भने त कसरी, किन, के भएर त्यहाँ त अङ्गुर पनि छैन, कसरी दाखरस हुन्छ, कसरी हो त्यहाँ जुस भइपठाउँदछ, कसरी त्यहाँ परमेश्वरको काम भइपठाउँछ, म चाहिँ टाउको कनाउन थाल्थेँ होला। तर मरियमलाई चाहिँ के थाहा थियो भने नि मेरो प्रार्थना इन्कार हुन सक्छ, तर मैले गरेको आज्ञाकारिता इन्कार हुन सक्दैन। जब पनि नि यो दाखरस चाहिँ नि, यो दाख चाहिँ नि, यो ग्रेप चाहिँ नि मिसिनमा हालिँदछ, उनीहरूले के गर्दछ थाहा छ? उनीहरूले के गर्दछ थाहा छ? यसलाई मिसिनमा लगाएर नि यसलाई स्क्विज गर्दछ, अनि मात्रै भित्रको दाग चाहिँ नि बाहिर निस्किँदछ, भित्रको त्यो रस चाहिँ बाहिर निस्किँदछ। तर तपाईँले याद गर्नुहोस् न, यहाँ केही भएको छैन। उनीहरूले यीशुले भनेको कुरो मात्रै मान्दैछ, रेस्ट परमेश्वरको पुत्र यीशुले गर्नुभएको छ। अब यसको मतलब तपाईँ परमेश्वरको वचन पालन गर्दै गर्दा अब काममा जानु नहुने नपर्ने रहेछ, परमेश्वरले काम गरिहाल्ने रहेछ। काममा जानु भने त परमेश्वरको आज्ञा हो। आमेन। काम भन्ने कुरो त नि परमेश्वरले पाप आउनुभन्दा अगाडि नै सुरु गर्नु भएको काम भन्ने कुरो त। आमेन, हालेलुया।
फेरि कोही कोही छ नि फेरि प्रभुलाई भुलेरै कामतिर जान्छन् र पो त बिजोग त त्यही। प्रब्लम चाहिँ त्यो हो। तर तपाईँले नि काम जाँदै गर्दाखेरि पनि यो मान्नुपर्छ नि कि म चाहिँ परमेश्वरको वचन मान्दैछु। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया। यो आज्ञाकारिता चाहिँ नि कस्तो चाहिँ पावरफुल रहेछ भने नि, यहाँ ग्रेप छैन तर के बन्यो अरे? ग्रेप जुस बन्यो। हेर्नुहोस् है, यहाँ अङ्गुर छैन तर के को अङ्गुरको रस, दाखको रस चाहिँ बनिएको छ प्रिय। यसै कारणले म मण्डलीलाई के उत्साह गर्न चाहन्छु भने नि, परमेश्वरले भनेको कुरोहरू चाहिँ मान्न आवश्यक छ। किनभने नि आज्ञाकारिताले चाहिँ नि प्रार्थनाले भन्दा शक्तिशाली। प्रार्थना नगर्नु भनेको गर्नुपर्छ, तर कोही कोही मान्छे चाहिँ नि आज्ञाकारितालाई साइडमा लगाउँछ अनि प्रार्थना मात्रै गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्छ। तर यहाँ चाहिँ के छ भने नि, मरियमले के भने, येशू सकिनु आँटेको छौ, केही कुरा गरिदेऊ न, केही कुरा गरिदेऊ। उसले प्रार्थना चढाइन्। सबैले भन्छ चढाइन् भन्नुहोस् त। तर प्रार्थनाको इन्कार गर्नुभयो, ए नारी तिमीले मैले के गर्नुपर्छ नभन है। इन्कार भयो, रिजेक्ट भयो, डिनाइ गर्नुभयो। तर मरियमलाई के थाहा थियो? येशूले भनेको कुरो चाहिँ माना। सबैले भन्दा माना। अनि यो पदमा नि मैले हेर्दै गर्दाखेरि नि आज्ञाकारिताको नि लेभल लेभल देख्छु म। किन लेभल देख्छु भने नि त्यही यूहन्ना 2 अध्यायको 7 पदलाई पढ्नुहोस् त। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू केले गर अरे? पानीले भर। सबैले भन्दा घ्याम्पाहरू के गर अरे? अब रमेश यहाँ आउनु त। घ्याम्पाहरू केले गर अरे? पानीले। सबैले भन्दा केले अरे? अब यो घ्याम्पा बोक्नु, के अरे यो बोतल बोक्नु। अब अहिलेको जस्तो यो पद पढ्दै गर्दाखेरि हामीलाई क्या सिम्पल लाग्छ, तर त्यो समयमा चाहिँ नि पानीको धारा चाहिँ नि उनीहरूको घरको नलसम्म आएको थिएन। They did not have the running water. What they had to do is like, पानी त सकियो, दाख्रा सकियो, तर येशूले के भन्नुभयो, यो 600 लिटर अटाउने यो 6वटा घ्याम्पामा चाहिँ के गर अरे? पानीले भर। सबैले भन्दा पानीले भर भन्नुहोस् त। सबैले भन्दा पानीले भर भन्नुहोस् त। ल हेर्नुहोस् है, कतिजना नोकर थियो त्यहाँ थाहा छैन। उनीहरूले नि इनारमा गएर कुवामा गएर पानी ल्याउँदैछ। अनि उनीहरू आज्ञाकारिता पनि हेर्नुहोस् त, त्यत्रो 600 लिटर, 600 लिटर भनेको त सानो तिनो त होइन त प्रिय। 600 लिटर चाहिँ नि उनीहरूले के गर्दैछ? ल्याउँदै भर्दैछ। हालेको जस्तो गरौँ भाइ, नहालौँ न साथी, हालेको जस्तो गर्दैछ। अब फेरि भरियो त तल तल छ। सबैले भन्नु आमेन, सबैले भन्नु आमेन। फेरि जाँदैछ उनीहरू, फेरि ल्याउँदैछ। आमेन, हालेलुया। अर्कोले सोध्यो, ऐ के गरेको भन्दा यीशुले दाखरस बनाउने अरे हो भन्दाखेरि नि, अनि दाख चाहिँ ल्याउनुको साटो पानी चाहिँ किन भर्दैछ मलाई चाहिँ थाहा छैन कि, तर यीशुले चाहिँ जे भन्दै हुनुहुन्छ नि त्यो चाहिँ मैले मान्दैछु। आमेन, हालेलुया। उनीहरूले के गर्दैछ? पानी ल्याएर भर्दैछ। अब कतिचोटि भयो त्यो बाइबलले भनेको छैन, सबै लेख्नु भने त बाइबलमा अटाउँदैन थियो। उनीहरूले हाल्दैछ, फेरि जाँदैछ। सबैले मसँग भन्नु न आमेन। फेरि जाँदैछ, जाँदैछ, जाँदैछ। यो आँगनमा थियो र पानी होइन, कुन चाहिँ कान्लामा थियो, कुन चाहिँ के अरे परको जग्गामा थियो। तर हेर्नुहोस् त, अर्कोले क्रेजी देख्दाखेरि पनि उनीहरू नि के गर्दैछ? यीशुले भनेको कुरोहरू मान्दैछ। कोही कोही बेला आज्ञाकारिता नि अर्काको लागिलाई क्रेजी हुन्छ। ए के को चर्च जान्छ हौ, अर्काको लागिलाई क्रेजी हुन्छ। एकै दिन मात्रै छुट्टी हुन्छ, के को चर्च जान्छ, के को दसवन्ध दिन्छ, के को प्रार्थना गर्छ, के को त्यो मान्छेलाई विरोध गर्ने मान्छेलाई माया गर्छ, सौ के को के को के को भन्दै गर्दाखेरि नि अर्कोले तपाईँलाई क्रेजी देख्ला। तर यो नकुरहरूले के जस्तो के गर्नुहोस्, आज्ञाकारितामा प्रभुको वचनले जे भनेको छ त्यो कुरो गर्दै जानुहोस्। आमेन। सबैले भन्दा आमेन। 6वटा घ्याम्पा भर्नको लागिलाई चाहिँ नि 600 लिटर पानी। त्यहाँ चाहिँ कति ग्यालन थियो भने 30 ग्यालन, 180 ग्यालन। हाम्रो कारको के अरे कारमा नि, मेरो कारमा 12 ग्यालन मात्रै जान्छ। Can you imagine, like 180 gallon चाहिँ नि उनीहरूले ल्याएर के गर्दैछ? भर्दैछ, भर्दैछ। सबैले मसँग त भर्दैछ, सबैले भन्दा भर्दैछ, सबैले भन्दा भर्दैछ। तर यिनीहरूले भर्नु चाहिँ नि साह्रो पर्दैछ, गाह्रो पर्दैछ, तर येशूले भनेको कुरोहरू मान्दैछ। आज्ञाकारिता सजिलो तरिकाले कायम हुँदैन। हेर्नुहोस् है, obedience will never be maintain in a easy way. It will always lead you to the harder.
हेर्नुहोस् है, तपाईँलाई कठिन पर्ला, कसैले मिसअन्डरस्ट्यान्ड गर्ला, तर it worth it. यसको अर्थ छ। आमेन। सबैले भन्नुहोस् भन्नु त आमेन। सबैले भन्नु आमेन। भर्यो भाइ, भरौँ भरौँ। सबैले भन्नु त भर्यो भन्नुहोस् त। अब भरेर नि यीशुले के भन्नुभयो? प्रार्थना पनि गर्नु भएन। बाइबलले के भनेको छ? 8 के अरे पढौँ त भाइ, के अरे नेक्स्ट स्लाइडमा जाउँ त हामी। 8 र 9 के भन्दछ? उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उगाएर भोजको मुखिया कहाँ लैजाऊ। हेर्नुहोस् है, त्यो समयसम्म पनि यो दाखरस भएको छैन। के भएको छ अरे? पानी नै छ। तर अब होइन, के अरे यहाँ राखौँ त। अब मैले यो के पानी मात्रै छ, अब लगेर दिनुपर्ने चाहिँ को अरे? उता जाउँ, को अरे? भोजको मुखियाकोमा। अब यता आउनुहोस् त, यिनीहरूको आज्ञाकारितालाई हेर्नुहोस् त। हौ, केही भएको छैन त कताबाट मुखियालाई दिनु? मुखियाले मलाई फायर गर्यो भने भनेन उनीहरूले। तर उनीहरूले पहिले नै मरियमले भनेको कुरो याद गरिरहेको छ। यीशुले जे जे भन्छ त्यो कुरा मान है। अर्काले तिमीलाई पागल जस्तो लाग्यो होला, तर पनि मान है। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। आज्ञाकारिता चाहिँ नि बाइबलको नि मुटु भन्दा पनि हुन्छ। हेर्नुहोस् है, अब यहाँ हेर्नु, उसले के गर्यो? पानी घ्वाप्पै उगाएर लगेर जाँदैछ। अनि बाइबलले के भनेको छ? नेक्स्ट स्लाइडमा जाउँ त भाइ, नेक्स्ट स्लाइडमा जाउँ त। भोजको मुखियाले त्यो पानी चाखे, चाख्यो हो, लगेर दियो कि चाख्यो। अब बाइबलले के भनेको छ? जो अब चाहिँ दाखमतमा परिणत भएको थियो। यहाँ भएको थिएन, यहाँ भएको थिएन। हेर्नुहोस् है, लगेर दिँदैछ, दिँदै, आज्ञाकारितामा चाहिँ नि त्यस्तो हुँदो रहेछ नि, दिँदैछ दिँदैछ दिँदैछ, लगेर अर्कोलाई दिएको मात्रै छ, मुखियालाई दिएको छ, होस्ट, पार्टीको होस्टलाई दिइरहेको छ। यस्तो सिप्प तान्दाखेरि त आपुइ त्यो कहाँबाट आएको हो सो उसलाई थाहा थिएन। तर पानी भर्ने चाकरहरूलाई थाहा थियो। तब भोजको मुखियाले दुलालाई बोलाएर के भन्यो, ओइ यो त सबैभन्दा बेस्ट दाखमत छ त हौ, किन राखेको अहिलेसम्म, किन राखेको अहिलेसम्म? हेर्नुहोस् है, किन राखेको अहिलेसम्म? अनि म तपाईँलाई भनौँ, जब बाइबलमा नि तपाईँले यहाँ दाखरस भन्दाखेरि नि इङ्ग्लिसमा यसलाई वाइन भनिन्छ। हेर्नुहोस् है, इङ्ग्लिसमा यसलाई वाइन भनिन्छ। अनि कोही कोही बेला चाहिँ हामी नेपाली कल्चरबाट हुर्किएको व्यक्ति चाहिँ कस्तो हो भने यो वाइन भन्ने बित्तिकै हामीलाई रक्सी उयो को अर्थ लाग्छ। तर जब बाइबलमा नि कतिवटा ठाउँमा वाइन भन्दै गर्दाखेरि नि त्यो वाइन चाहिँ नि मर्चा मिसाएको होइन, त्यो चाहिँ नि लिबन मिसाएको होइन, तर त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ नि के हो भने त्यो चाहिँ यो दाखलाई, यो ग्रेपलाई उनीहरूले एउटा यसो गरौँ न, यसमा राखेर उनीहरूले यसलाई मजाले पोको पारेर एउटा यस्तो ठाउँमा राख्छ, करिबन उनीहरूले लामो समयसम्म राख्छ। अनि त्यो चाहिँ के हुँदछ, गालिएर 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 त्यो रस बाहिर निस्किन थाल्दछ। अनि बाहिर निस्किसकेको बादमा नि प्योर दाखको रस चाहिँ कस्तो हो भने नि, यो चाहिँ कस्तो हो भने it is going to be very strong, यस्तो स्ट्रङ हुन्छ। अब फेरि रक्सी खान त छोडिहालेँ, अब यही चाहिँ पनि गर्नुपर्ने रहेछ। पास्टर बाबुलाई धन्यवाद। न यो भनेको होइन है, फेरि मैले एकचोटि पाहाडमा गएँ म सेवकाईको लागिलाई, मैले बिहा गरेको थिइनँ। अनि उहाँले भन्नुभयो हामीले कोलाको रस बनाएको छौँ खाने भन्नुभयो। अनि अब कोलाको रस कहिले त नखाएको, खाने भन्यो। अब कोला भनेपछि त रक्सी होइन, कोलाको रस दियो, त्यो बनाना जुस दियो। अनि बनाना जुस दिएर मजाले भयो, टरो टरो भयो, खायौँ। अब ओह्रालो जानुपर्ने छ, बाटो दुईवटा देख्छु म त, बाटो दुईवटा देख्दैछु ल। अनि एकजना पास्टर हुनुहुन्थ्यो मेरो छेउमा, पास्टर बाबु तपाईँले पनि दुइटै देख्दैछ भने, मैले पनि दुइटै देख्दैछु भने। हेर्नुहोस् है, मैले पनि दुइटै देख्दैछु भने। किनभने तपाईँले यसलाई चाहिँ तपाईँले फर्मेन्टेड गर्यो, यसलाई चाहिँ तपाईँले नि प्रोसेसमा लगाएर चाहिँ गर्नुभयो भने यसको रस चाहिँ कस्तो हुन्छ भने नि यसो वाइन जस्तो हुँदछ, यसो दाखरस चाहिँ कडा खालको दाखरस हुँदछ। तर सबैले भन्छ तर भन्नुहोस् त, सबैले भन्छ तर भन्नुहोस् त। जस्तो उदाहरणको लागि बस्दै गरौँ है भाइ, बस्दै गरौँ है। वाटर चाहिँ नि के हो भने नि यसरी निकालिन्छ। पुरानो नियममा यसरी गर्छ। अब अहिले कोही कोही बेला यस्तो त मजा लाग्दैन होला, तर तपाईँले प्योर फ्रुटको वाइन कसरी बनाउँछ भनेर तपाईँले हेर्नुभयो भने के गर्छन् भने नि उनीहरूले त्यहाँ लगाउँछन् अनि उनीहरूले मजाले टेक्छन्, मजाले टेक्छन्, त्यतिकै स्वाद आउँछ र? मजाले टेक्छन्। साथीहरूले खुट्टा धोएको पनि हुन्छ कि हुँदैन? मजाले टेक्छन् अनि उनीहरूले के गर्छन्, त्यो रस चाहिँ बगेर आएर त्यो कन्टेनरमा जोडिँदछ। यो दाखरस चाहिँ नि प्योर वाइन बनिनका लागिलाई नि मैले रिसर्च गर्दै थिएँ, अलमोस्ट 3 वर्ष लाग्छ अरे। कति वर्ष अरे? 3 वर्ष लाग्छ। अर्को हाम्रो भाषाले भन्यो भने त दाखरस बनाउनुको लागि के गर्नुभयो? पहिला बोट रोप्नु पर्यो, फलाउनु पर्यो, अनि त्यसलाई टिपेर ल्याएर उसलाई के अरे वाइन बनाउनका लागि प्रोसेसमा लगाउनु पर्यो। तर मजाको कुरो तपाईँलाई थाहा छ, जो व्यक्तिलाई पनि आज्ञाकारी भएको छ नि परमेश्वरले चाहिँ उनीहरूको जीवनमा नि अरूले सोचेको भन्दा पनि ज्यादा छिटो छिटो त्यो व्यक्तिहरूको लागि काम गर्नुभएको छ। यो 3 वर्ष लाग्ने प्रोसेसको टाइमलाई चाहिँ नि यीशुले के गर्नुभयो थाहा छ? उनीहरूको आज्ञाकारितामा क्यान्सल गर्नुभयो। आमेन। तपाईँलाई जीवनमा साह्रो पर्दैछ, गाह्रो पर्दैछ, केही गर्दा मिलेको जस्तो लाग्दैन भने नि आजदेखि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको प्रार्थनालाई भन्दा नि ज्यादा नि तपाईँको नि आज्ञाकारितालाई बढाउनुहोस्। बाइबलले चाहिँ जे पनि भनेको छ भने एक्साइटेड हुनुहोस् त्यो कुरालाई। अब प्रार्थना गर्ने इन्कार गर्नु भनेको होइन, तर तपाईँले नि यिनीहरूले पानी भर्दैछ अनि पानीको चाहिँ नि मलिकुल्स चाहिँ नि पानीको चाहिँ नि पानी चाहिँ नि 3 एटमबाट बनिएको हुन्छ। 2 एटम अफ हाइड्रोजन, साइन्स क्लासै पढौँ, 1 एटम अफ अक्सिजन। हेर्नुहोस् है, 2 of hydrogen and 1 of the oxygen. यसलाई उनीहरूको साइन्सको फर्मुलामा H2O भनिन्दछ। तर याद गर्नुहोस् है, यो पानी चाहिँ नि, यो दाखरस चाहिँ नि प्योर वाइन बनिनका लागिलाई नि प्रक्रिया चाहिँ कतिवटा प्रक्रिया चाहिन्छ अरे भने नि करिबन 800देखि 1000वटा प्रक्रिया। रोप्यो, मलजल लगायो, बोटलाई उमार्यो, ठुलो बनायो, दाग फलायो, ग्रे फलायो, त्यसलाई टिप्यो, प्रोसेस गर्दै जानुहोस् है। त्यसलाई ल्याए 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 अनि मिसिनमा ल्याएर हालिदियो। मिसिनमा ल्याएर हालिसकेको बादमा पनि नि उनीहरूले के गर्नुपर्दछ, पहिला पखाल्न पर्दछ। उनीहरूले के गर्नुपर्दछ, त्यसलाई प्रोसेसमा लिएर जानु पर्दछ। अनि त्यो 800 या 1000वटा प्रोसेसलाई चाहिँ नि प्रोसेसको बादमा मात्रै नि एउटा प्योर दाखरस सुन्ने निस्किँदछ। तर सबैले भन्छ तर भन्नुहोस् त, सबैले भन्छ तर भन्नुहोस् न। यहाँ चाहिँ के देख्नु हुँदछ कि त्यो प्रक्रियालाई नै यीशुले रद्द गरेर उनीहरूको आज्ञाकारिताले नि त्यो पानीलाई दाखरस बनाएको छ। म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, तपाईँ आज जीवनमा हरेक क्षणमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि एटलिस्ट परमेश्वरको सानोभन्दा सानो वचन मान्न थाल्नुहोस्। त्यसले चाहिँ तपाईँलाई नि वर्षौँसम्म लाग्ने समयलाई पनि नि यीशुले चट्टै क्यान्सल गरेर नि तपाईँलाई परमेश्वरले नि केमा लिएर जानुहुँदछ, मिराकलमा लिएर जानुहुँदछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। हेर्नुहोस् है, अब पानी लगायो, अब पानी लगाइसकेको बादमा ओ यहाँ के गर्नु पर्दथ्यो, उनीहरूले ओ त्यसलाई पेल्न पर्दथ्यो। उनीहरूले त्यो मेसिनमा लगाएर कति समय लाग्ने कुरो चाहिँ नि चुट्कीमा भएको छ। त्यो चाहिँ कहिले गर्दछ थाहा छ? आज्ञाकारिताले। आज्ञाकारी चाहिँ नि जीवन कायम गर्न चाहिँ यो आवश्यक छ। प्रार्थनाले काम गरेन भने के गर्ने? जम गर्नुहोस्। अब म परमेश्वरको वचनको आज्ञाकारितामा जान्छु। आमेन। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। आउनु, सबै हाम्रो पाउमा उभिनेछौँ, तर योभन्दा अलिकति गहिरो कुरा म तपाईँलाई लिएर जान्छु, गहिरो कुरामा लिएर जान्छु। यूहन्ना 2 अध्यायको 6 पद। अब यहुदीहरू शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। त्यो घ्याम्पाहरू देखाउँ त हामी, घ्याम्पाहरू देखाउँ त। यो घ्याम्पा चाहिँ किन राखिन्दथ्यो? उनीहरूले अलिकति अगाडि आउनु त, के अरे रमेश भाइ, उनीहरूले त्यो घ्याम्पा चाहिँ के गर्दथ्यो?
त्यो पानीमा लगाएर उनीहरू के गर्दथे? त्यो पानी लगाएर शुद्ध भएर भित्र जाँदथ्यो। तर यहाँ यीशुले के देखाउँदै हुनुहुन्छ थाहा छ? अब त्यही तिमीहरूलाई पानीले बाहिरी शुद्ध बनाउँदछ, तर सबैले भन्छ तर, खमन मण्डली सबैले भन्छ तर, तर यीशुले त्यही पानीलाई के बनाउनु भयो? दाखरस। सबैले भन्छ के बनाउनु भयो अरे? आज हामी प्रभु भोज खाँदैछौँ। त्यही दाखरसलाई यीशुले नि मत्ती 26 अध्यायमा जाउँ त हामी, 26 अध्यायको 27 देखि 29 सम्म पढ्नुहोस् त। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ। Next slide. यहाँ के भन्नुभयो यीशुले? किनभने यो नयाँ करारको मेरो रगत हो। हेर्नुहोस् है, अब यहाँ यीशुले के भन्दै हुनुहुन्छ भने नि, तिमीहरू चाहिँ बाहिरी कुरा मात्रै धुँदैछौ, बाहिरी मात्रै सफा हुँदैछौ, तर अब म यो तिमीहरूलाई बाहिरी सफा गर्ने मात्रै होइन, तर मेरो रगत बगाउँदैछु, जो चाहिँ यो दाखरसले प्रतिनिधित्व गर्दछ। यो रगतले चाहिँ के गर्दछ भने नि, जो धेरैको निम्ति प्राय पाप प्रायश्चितको लागिलाई बगाइनेछ। सबैले मसँग भनौँ न आमेन। येशूको रगत चाहिँ यो दाखरसले चाहिँ के भन्दै हुनुहुन्छ, येशूले के भन्दै हुनुहुन्छ भने तिमीहरू बाहिरी सफाको लागिलाई तिमीहरू आफै प्रबन्ध गर्दैछौ, तर अब म तिमीहरूको आत्माको सफाइको लागिलाई, आत्माको पापको लागिलाई, तिमीहरूको अधर्मको लागिलाई, तिमीहरूको अनराइचियसनेसको लागिलाई, तिमीहरूको ट्रान्सपेसेसको लागिलाई नि म मेरो रगत बगाउनेवाला छु। अनि यहाँ बाइबलले के भन्दछ? धेरैको निम्ति पाप प्रायश्चितको लागि। अनि 29 के भन्छ, तर म तिमीहरूलाई भन्दछु कि यो दाखको यस फलबाट म तबसम्म पिउने छैन। त्यो रगतलाई यीशुले केसँग तुलना गर्दै हुनुहुन्छ? दाखरससँग तुलना गर्दै हुनुहुन्छ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन, हालेलुया। अब के हामी आज प्रभु भोजमा त्यो दाखरस खाँदै गर्दाखेरि हाम्रो पाप क्षमा न, पाप क्षमा भइसकेको व्यक्तिले चाहिँ त्यो दाखरसमा सहभागी हुने हो। तर सबैले भन्छ तर भन्नुहोस् त, तर यीशुको रगतले चाहिँ नि बाइबलले के भनेको छ? पाप क्षमा। आमेन। एफिसी 1 अध्यायको 7 पदमा के भनेको छ? नेक्स्ट स्लाइडमा जाउँ त हामी। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामीले उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाएका छौँ। आमेन। यीशुको रगत, सबैले भन्दा यीशुको रगतले भन्नुहोस् न, सबैले भन्दा यीशुको रगतले भन्नुहोस् न। यीशुले के भन्दै हुनुहुन्छ? यो पानीले त तिमीहरूको बाहिरी कुरालाई धुन्छ, तर यो दाखरस जो यीशुको रगत हो, त्यो रगतले तिमीहरूको हरेक पापलाई धुँदछ अनि उद्धार गर्दछ। यदि तपाईँले बाइबलमा हिब्रूमा पढ्नुभयो, यहाँ मैले स्लाइड दिएको छुइनँ, जनावरको रगतले पाप चाहिँ एक वर्षको लागिलाई ढाकिन्थ्यो भने यीशुको रगतले नि त्यो पापलाई सदाको निम्ति हटाएको छ। आमेन। हामीले आज्ञाकारिताको कुरो हेर्दै गर्दाखेरि नि यो डिपर रेभलेसनमा पनि हामी आउँ। तिमीहरू बाहिर धुँदैछौ, तर म तिमीहरूलाई यस्तो कुरा दिँदैछु नि, अब त्यो दाखरसी नि उनीहरूलाई उनीहरूको पहुँचबाट आएको होइन, त्यो यीशुको पहुँचबाट, यीशुको एबिलिटीबाट आएको हो त्यो दाखरस चाहिँ। अनि यीशुको रगत पनि नि कुनै पनि कसैको एबिलिटीबाट आएको होइन, यीशुको रगत चाहिँ नि स्वयं परमेश्वरले मानिस जातिको पाप धुनका लागिलाई प्रबन्ध गर्नुभएको थुमाबाट आएको। आमेन। सबैले भन्नु न आमेन। यो दाखरसले यीशुको रगतलाई जनाउँदछ, जसले हाम्रो पापलाई धुँदछ। आज नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामीले आज्ञाकारिताको कुरो हेर्दै गर्दाखेरि यो दाखरस हरेक मान्छेले पिएको छ, उनीहरू एउटा आनन्दमा प्रवेश गरेको छ, एउटा पार्टी, एउटा रिजोइसिङमा उनीहरू प्रवेश गरेको छ। हामी प्रभु भोज खाँदै गर्दाखेरि पनि हामी धेरैजनालाई चाहिँ प्रभु भोज चाहिँ दस्तुर मात्रै लाग्छ, यो क्रिस्चियनले गर्ने कार्य मात्रै लाग्दछ। तर म तपाईँलाई भनौँ, यो दाखरसले चाहिँ के जनाउँदछ? यीशुको रगत जनाउँदछ। अनि यीशुले के भन्नुभयो थाहा छ? मेरो शरीर पिउने र मेरो रगत पिउने, जो शरीरलाई रोटीले प्रतिनिधित्व गर्दछ अनि रगतलाई त्यो दाखरसले प्रतिनिधित्व गर्दछ, जसले पनि लिन्छ उनीहरू त त्यो पानीले बाहिर मात्रै सफा भए, तर येशूले त्यो कुरो दिँदै गर्दाखेरि नि येशूले आज तपाईँ र मेरो लागि उहाँको रगत दिनुभएको छ। आमेन। सबैले भन्नु आमेन। म तपाईँलाई उत्साह गर्न चाहन्छु, यिनीहरूलाई आज्ञाकारी हुन साह्रो पर्यो, तर आज्ञाकारी भयो। तत्त्व नहुँदाखेरि पनि येशूले मिराकल गर्नुभयो, अब्जेक्ट नहुँदाखेरि पनि। तर सबैले भन्छ, तर उनीहरूले गर्ने जति कार्य थियो गर्यो, अनि येशूले गर्नुपर्ने काम गर्नुभयो। आज्ञाकारिताले नि परमेश्वरलाई हाम्रो जीवनमा ल्याउँदछ। हेर्नुहोस् है, our obedience allow the divinity power to be manifested. हेर्नुहोस् है, easy way to bring God in our life is obedience. परमेश्वरलाई हाम्रो जीवनमा छिटो बोलाउन सक्ने, हाम्रो जीवनमा आउनुहोस् भन्ने कुरो नि तपाईँ र मेरो प्रार्थना भन्दा पनि ज्यादा के हो थाहा छ? आज्ञाकारिता। यो वचनले भनेको कुरो मान्दै गर्दाखेरि, वचनले भनेको मान्दै गर्दाखेरि, परमेश्वरको वचनले भनेको मानेर दसवांश ल्याउँदै गर्दाखेरि, मानेर अरूलाई क्षमा दिँदै गर्दाखेरि, मानेर प्रभुको भवनमा आउँदै गर्दाखेरि, मानेर गलेको भए तापनि म कस्तो तरिकाले यो भवनमा सेवा गर्न सक्छु त्यो कुरो मान्दै गर्दाखेरि नि परमेश्वरले त्यो कुरोबाट चाहिँ नि एउटा अचम्मको आशिषलाई त्यहाँ ल्याउनु भएको छ। त्यहाँ सङ्घर्ष अन्त भएको छ। आज्ञाकारिताले नि तपाईँलाई यस्तो आशिषमा लिएर जान्छ र तपाईँको क्षमताले गर्नु नसक्ने कुरो येशूले गर्न लाग्नुहुनेछ। म आज्ञाकारितालाई हलुका लिँदिनँ कहिले पनि। किन थाहा छ? किनभने आज्ञाकारिता चाहिँ नि मेरो टोटल डिपेन्डेन्स हो प्रभुमा। त्यो नम्रता हो। प्रभु म मेरो सामर्थ्यमा गर्नु सक्, तर मैले जे पनि सक्छु त्यो आज्ञाकारी हुँदै गर्दाखेरि नि रेस्ट तपाईँले मेरो जीवनमा गर्नुहुँदछ। मैले तपाईँलाई अन्तिममा के भने, उनीहरूले त्यो घ्याम्पाबाट के मात्रै हुँदै थियो? पानीले मात्रै शुद्ध हुँदै थियो। तर त्यही घ्याम्पाबाट दाखरस, यसलाई नयाँ नियमको भाषामा भने नि रगत यीशुले प्रबन्ध गर्नुभयो। उनीहरूले त्यो कुरो लिँदै गर्दाखेरि उनीहरूको जीवनमा बदलाव आएको छ। आउनुहोस्, यो समय म मनराज भाइ र हाम्रो जस भाइलाई बोलाउन चाहन्छु। हामी प्रभु भोजको सेवकाईमा प्रवेश गर्नेछौँ। हामीलाई थाहा छ, प्रभु भोज हामी दस्तुरको रूपमा लिँदैन, प्रभु भोज हामी क्रिस्चियनले गर्ने कार्यको रूपमा मात्र लिँदैन, तर प्रभु भोज चाहिँ हामी जीवनको रूपमा लिँदछौँ। यदि तपाईँले मिलाउनु छ, केही कुरो क्षमा माग्नु छ, प्रभु मैले यहाँ बिग्रेको छु, यहाँ टुटेको छु, यहाँ गिरेको छु, यहाँ भएको छु भने नि यीशुलाई बोलाउनुहोस्। यो विवाह टुट्न आँटेको थियो, फुट्न आँटेको थियो, भत्किन आँटेको थियो, उनीहरूले यीशुलाई बोलाएका थिए। यीशुबाट टाढा जान सक्दथ्यो, तर यिनीहरू यीशुबाट टाढा गएनन्, तर यीशुलाई नजिकमा ल्याए। आफ्नो जीवन यीशुको नजिक ल्याउनुहोस् त। आमेन। किनभने हामीले लास्टमा पढेको त्यही पदलाई जाउँ त हामी, एफिसी 1:7 पद। उहाँ भनेको यीशुमा उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। यीशु ख्रिस्टमा मात्रै हाम्रो पापको क्षमा छ। यदि तपाईँलाई लागेको छैन मैले आजसम्म मेरो जीवन यीशुलाई दिएको छैन, यीशुलाई दिनुहोस्, किनभने यीशु ख्रिस्टमा मात्रै पापको क्षमा छ। आउनुहोस् न, हाम्रो आँखाहरूलाई बन्द गरौँ यो समय।